हिमालयन प्लान्टेसन वर्कर्स युनियनको पहलमा गत 27 जुन स्टाफ सब स्टाफको इन्टरिम रोजदर विषय लिएर कोलकाताको सेक्टर वर्कर वेलफेयर बोर्डको कन्फरेन्स हलमा मालिक सरकार अनि ट्रेड युनियन पक्षमाझ त्रिपक्षीय बैठक सम्पन्न भएको थियो भने उक्त बैठकमा कुनै सकारात्मक निर्णय निस्कन नसकेको कुरा श्रमिक सङ्गठनका सचिव एसके लामा अनि धीरज राईले आज पत्रकार सम्मेलन मार्फत बताएका छन्।
कुनै प्रकारको एउटा रिजल्टहरू आएन र अब त्यसमा विशेष धेरथोर हाम्रा जेनरल सेक्रेटरी एसके लामाज्यूले नै विस्तृत रूपमा बताइसक्नुभयो र विशेष गरी गार्डनमा इन्टरिमको कुरा चल्दै आएको छ। इन्टरिम हाम्रो माग होइन, तर अब हाम्रो सरकार र मालिक पक्षले जुन इन्टरिम एउटा लागू गरेको छ, नोटिफिकेसन गरेर लागू गरे, त्यो हामीले मागेको पनि होइन। हाम्रो माग मिनिमम वेजेस हो। किन भन्दाखेरि जोइन्ट फोरमको माध्यमद्वारा पनि हामीले मिनिमम वेजेसको एउटा माग राखेका छौँ र विशेष गरी त्यो विषयलाई अलिकति पर राखेर के कुरा गर्न चाहन्छु भन्दाखेरि अब विभिन्न गार्डनहरूमा अझसम्म त्यो इन्टरिमको जुन एउटा लागू हुनुपर्ने थियो त्यो लागू भएको छैन र बन्सल ग्रुप अफ कम्पनीमा म्याक्सिमम् 318 जना लेबरहरू रिटायर भइसकेका छन् र रिटायर भएर पनि उहाँहरूले अझसम्म पनि एउटा ग्रेजुटी भुक्तान गर्नु पाएको छैन। उहाँहरूले ग्रेजुटी पाएकै छैन। किन भन्दाखेरिको आज हामीले कुनै पनि जग्गा मिटिङ गर्दाखेरि हामीलाई मुद्दा लाग्छ भने आज मालिकहरूलाई किन लाग्दैन? किनभने 1972को ग्रेजुटी एक्टको आधारमा 45 डेज भित्रमा एउटा ग्रेजुटी दिइसक्नुपर्ने, तर अब मालिकहरूले आज यो लेबरमाथि अन्याय र अत्याचार गरेर त्यो ग्रेजुटीहरू दिएको छैन। प्लस अब त पिएफहरू बुझाएको छैन, पिएफहरू नबुझाएको छ। अब हामीले श्रमिकको निम्ति काम गर्दाखेरि मुद्दा लाग्छ भने सरकारले मालिकहरूलाई किन मुद्दा लाउँदैन? आज श्रमिक खालि शोषणमा बसिरहनु। र विशेष गरी म डिटिएलाई यहाँबाट अनुरोध गर्न चाहन्छु, यो ग्रेजुटी र पिएफको विषयलाई झट्टै एउटा ट्राइपार्टाइट टक या बाइपार्टाइट टकको एउटा कल गरिदिया जाओस् र विशेष गरी जो गार्डनमा अब अहिले नर्मल तरिकाले एउटा काम हुँदैछ, भोलिको दिनमा हुनसक्छ अब कुनै प्रकारको एउटा अप्रिय घटना घट्यो भने त्यसको जिम्मेवार स्वयं डिटिए नै हुनेछ र यो श्रमिकको ग्रेजुटीको विषयले चाहिँ झट्टैभन्दा झट्टै एउटा मिटिङ राखिदिया जाओस् भन्ने अनुरोध गर्दछु। धन्यवाद।
त्यो दिनको जुन नेगोसिएट भयो त्यो नेगोसिएसनमा चाहिँ हामी पूर्ण रूपले असन्तुष्ट नै छौँ र मालिक वर्ग र मलय घटकज्यू जो लेबर युनियन मिनिस्टर हुनुहुन्छ उहाँले पनि अनसेटिस्फाई जुन प्रकारको डिक्लेयर गरेर एउटा मिटिङ खतम गरियो। लगभग 4 घन्टा 4.5 घन्टाको मिटिङ भएको थियो। त्यसमा हामी चाहिँ सन्तुष्ट थिएनौँ र यसमा जुन प्रकारको राखिएको थियो हाम्रो जोइन्ट फोरमको सेक्रेटरी मणिकुमार दर्नालज्यूले जहाँ उहाँले भन्नुभएको थियो मिनिमम वेजेस विषय लिएर पनि आजको विषयमा तर्क हुनुपर्छ आजकै टेबलमा भन्ने कुराहरू राख्यो, तर यसमा सोझै उनीहरूले खारिज गरिदियो र यसलाई चाहिँ हामी पछिबाट गरेर आज स्टाफ र सब स्टाफको सल्युसन निकाल्नुपर्छ भन्ने भयो र त्यसमा जुन हुनुपर्ने 18% इम्प्लिमेन्ट हुनुपर्ने यसमा चाहिँ अहिले ग्रोसकै तरिकाले चाहिँ लगभग 8% होइन, 8%ले चाहिँ अलिकति बढोत्तरी भएको छ स्टाफ सब स्टाफलाई अनि लेबरको लागि। बाँकी जुन मिनिमम वेजेस विषय लिएर छ यो पनि उनीहरूले पछि टारेको छ अनि जुन 27, 28, 29 को दिन पनि उनीहरूले एउटा मिटिङ कल गर्ने भएको छ, तर हामीलाई चाहिँ यस विषय लिएर कुनै किसिमको अहिले पत्राचार भएको छैन। त्यसर्थ हामी गएनौँ अनि गएको छैनौँ, जानेवाला पनि छैनौँ। र बाँकी जो पर्जापट्टा विषय लिएर पनि कुरा चलेको थियो, तर त्यो कुरोलाई चाहिँ तिनीरै सीमित गरिदिएको छ त्यही मिटिङमै। र हामी चाहिँ अलिकति त होइन पुरै नै असन्तुष्टि नै छौँ। जुन 27 को जुन मिटिङ भएको थियो त्यसमा चाहिँ हामी पूर्ण रूपले सन्तुष्ट चाहिँ छैनौँ र हाम्रो साथीहरू चाहिँ पहाडबाट जाने हाम्रो कतिजना साथीहरूले प्रेस मिट गरेर भन्दैछ एकदमै राम्रो भयो भन्ने कुरो, तर हाम्रो लागि चाहिँ यो एकदमै राम्रो कुरो चाहिँ भएको छैन। र यदि उहाँहरूले म एउटा भन्नु चाहन्छु के भनेदेखि 180 डेज उनीहरू पो कन्फ्युज जस्तो लाग्दैछ। 180 डेज चाहिँ उनीहरूले चाहिँ भन्दैछ 6 महिनाको लागि चाहिँ 120 अरे, अर्को 6 महिनाको लागि 120 भन्ने कुरोहरू गरेको छ।
अरे भगवान, तपाईँहरूलाई यो कुरो थाहा छैन, तपाईँकोमा लिखितमा छ भने त्यो सो गरिदिनुहोस् न त एउटा लेबरको लागि। तपाईँले एउटा लेबरको लागि यसरी कलकत्ता जस्तो घाममा गएर टाउको तताएर आउनुहुन्छ है, एउटा लेबरको लागि गर्नुहुन्छ, तपाईँकोमा साँचो हृदय छ भने त्यो विषय लिएर गर्नुहोस्। जुन तपाईँहरूले चाहिँ डिटिए जस्तो मालिक पक्षसँग जुन एउटा 180 दिनको एग्रिमेन्ट गर्नुभएको छ, त्यो एग्रिमेन्टले आज हाम्रो लेबरहरू, खटिखाने कमाने श्रमिकहरू चाहिँ यति बिघ्न उहाँहरूलाई आघात परेको छ। एउटा गम्बुट, एउटा छाता र तपाईँको ब्ल्याङ्केटहरू जो सहुलियतहरू छ, आज त्यही देखाएर चाहिँ उनीहरूले मालिक पक्षले चाहिँ उनीहरूलाई त्यो चिजबाट वञ्चित गराएको छ। 6 महिनाको 120, अझै 6 महिनाको 120, सालको 240 भन्ने यस्तो भ्रममा तपाईँहरू नबसिदिनुहोस्। हाम्रो श्रमिकहरूको निम्ति यो प्रकारको भ्रम नफैलाइदिनुहोस्। तपाईँकोमा साँचो हृदय र साँचोसँगले चाहिँ एउटा श्रमिकको निम्ति काम गरिदिनुहुन्छ भनेदेखि जुन चाहिँ यो तपाईँहरूले एग्रिमेन्ट गरेको 180 दिनको जुन छ त्यो चाहिँ चाँडै नै तपाईँहरूले फिर्ता लिनुपर्छ, विथड्रल गराउनुहोस्। अनि साँचो हृदयले एउटा जोइन्ट फोरम जस्तो पहाडको पूर्ण एउटा श्रमिक सङ्गठनको निम्ति खडा भएको छौँ, तपाईँहरू पनि आउनुभयो भने हामी welcome छौँ। तर बाहिर बसेर तपाईँहरूले श्रमिकको निम्ति यो गर्दैछौँ त्यो गर्दैछौँ भन्दाखेरि तपाईँ पनि खुद एउटा श्रमिक हो। तपाईँको एक वर्षमा कति चाहिँ एब्सेन्ट होला, कति दिन प्रेजेन्ट होला, त्यो त तपाईँको टी गार्डनमा पनि छ। तपाईँ स्वयं एउटा क्लर्कै होस् या स्टाफ होस्, सब स्टाफ होस्, तर तपाईँ भोलिको दिनमा तपाईँ पनि यो विषय लिएर चाहिँ मर्कामा पर्नुहुन्छ। तपाईँको परिवार त पर्दै नै छ, तपाईँको आउने जेनेरेसन जो छ, किन कमाने कमाने नै हो। भोलि मेरो बाजेले पनि आज कमानमा काम गर्थ्यो भने मैले गरेको हुनु छु, अनि मेरो भविष्यमा नाता नातिनीले पनि गरेको होला। त्यसले गर्दामा निस्वार्थ तरिकाले तपाईँलाई कुनै किसिमको एउटा कोही बाध्यता बिना तपाईँ आउनुहोस्, श्रमिकको लागि लागि परौँ।